मित्रहरू, हिजो हामीले उत्पत्तिको 30 अध्याय पढेको थियौँ। आज हामी 31 अध्याय पढ्नेछौँ। Genesis chapter 31। यसको शीर्षक छ याकूब लाबानबाट आफ्नो घरतिर भागे। 1। अनि उनले लाबानका छोराहरूका यसो भनेका कुराहरू सुने, हाम्रा बुबाका जे थिए याकूबले ती सबै लिए, अनि जे कुरा हाम्रा बुबाको थियो त्यसैबाट उनले यो सब सम्पत्ति बनाए। 2। अनि याकूबले लाबानको चेहरा हेरे अनि हेर, त्यो उनीप्रति पहिलेको जस्तो थिएन। 3। तब परमप्रभुले याकूबलाई भन्नुभयो, आफ्ना पिता पुर्खाहरूको देशमा र आफ्ना कुटुम्ब कहाँ फर्क, अनि म तिम्रो साथमा हुनेछु। 4। अनि याकूबले राहेल र लेआलाई खुला मैदानमा आफ्नो बगाल भएको ठाउँमा बोलाइ पठाए। 5। अनि उनले तिनीहरूलाई भने, म तिमीहरूका बुबाको चेहरा देख्दछु, त्यो म प्रति पहिलेको जस्तो छैन, तर मेरा पिताका परमेश्वर मेरो साथमा रहनुभएको छ। 6। अनि तिमीहरू आफै जान्दछौ, मैले मेरो पुरा शक्तिले तिमीहरूका बुबाको सेवा गरेको छु। 7। अनि तिमीहरूका बुबाले मलाई ठगेका छन् र मेरो ज्याला 10 पल्ट बदलेका छन्, तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। 8। छिरबिरे जति तिम्रो ज्याला हुनेछन्, तिनले भन्दाखेरि सारा बगालले छिरबिरे नै भ्याउँथे, अनि पाङ्ग्रेहरू जति तिम्रो ज्याला हुनेछन्, तिनले भन्दाखेरि सारा बगालले पाङ्ग्रे नै भ्याउँथे। 9। यसरी परमेश्वरले तिमीहरूका बुबाको पशुधन लैजानु भएको छ र त्यो मलाई दिनुभएको छ। 10। अनि यस्तो भयो, भेडा बाख्राहरू गाभिने भएको समयमा मैले आफ्ना आँखाहरू उचाले र सपनामा देखेँ, अनि हेर, भेडी बाख्रीहरूमाथि चढ्ने भेडा बोकाहरू पाङ्ग्रे छिरबिरे र छिर्के मिर्के रहेछन्। 11। तब सपनामा परमेश्वरका दूत मसँग यसो भन्दै बोल्नुभयो, याकूब। अनि मैले भने, म यहाँ छु। 12। अनि उहाँले भन्नुभयो, अब आफ्ना आँखा माथि उठाऊ र हेर, भेडी बाख्रीहरूमाथि चढ्ने सबै भेडा बोकाहरू पाङ्ग्रे छिरबिरे र छिर्के मिर्के छन्, किनकि लाबानले तिमीलाई जे गरिरहेको छ त्यो सब मैले देखेको छु। 13। म बेतेलका परमेश्वर हुँ, जहाँ तिमीले त्यस खाँबामा तेल लगायौ, जहाँ तिमीले मसँग भाकल गर्यौ। अब उठ, यस देशबाट निस्क र तिम्रा कुटुम्बको देशमा फर्क। 14। तब राहेल र लेआले जवाफ दिएर उनलाई भने, के हाम्रा बुबाको घरमा हाम्रा निम्ति अझै पनि कुनै भाग वा अंश छ र? 15। के उहाँका निम्ति हामी पराई गनिएका छैनौँ र? किनभने उहाँले हामीलाई बेच्नु भएको छ र हाम्रो पैसा पनि पुरै सिध्याइसक्नु भएको छ। 16। किनकि परमेश्वरले हाम्रा बुबाबाट लिनुभएको सबै सम्पत्ति हाम्रै हुन् र हाम्रा छोराछोरीहरूका हुन्। यसकारण अब परमेश्वरले तपाईँलाई जे भन्नुभएको छ सो गर्नुहोस्। 17। तब याकूब उठे र आफ्ना छोराहरू र आफ्नी पत्नीहरूलाई ऊँटहरूमाथि चढाए। 18। अनि उनले आफ्ना सबै पशुहरू र आफूले कमाएका सबै धनमालहरू, अर्थात् उनको कमाइको पशुधन जो उनले पदन आराममा कमाएका थिए, कनान देशमा आफ्ना बुबा इसहाक कहाँ जानका निम्ति साथमा लगे। 19। अनि लाबान आफ्ना भेडाहरूका ऊन कत्रन गए अनि राहेलले आफ्ना बुबाका घर देउताहरू चोरिन्। 20। अनि याकूब अरामी लाबानले थाहा नपाउने गरी सुटुक्क हिँडे, किनकि आफू भाग्न लागेको कुरा उनले तिनलाई भनेनन्। 21। यसरी उनी आफूसँग जे जति थिए ती सबैलाई लिएर भागे। अनि उनी उठे र नदी पार गरे अनि आफ्नो अनुहार गिलादको पहाडतिर लगाए। लाबानले याकूबको पिछा गरे। 22। अनि तेस्रो दिनमा याकूब भागेको कुरा लाबानलाई सुनाइयो।
23। तब तिनले आफ्ना दाजुभाइहरूलाई साथमा लिएर 7 दिनको बाटोसम्म उनको पिछा गरे अनि तिनीहरूले उनलाई गिलादको पहाडमा भेटाए। 24। अनि राति सपनामा परमेश्वर अरामी लाबान कहाँ आउनुभयो र तिनलाई भन्नुभयो, आफ्नो विषयमा होसियार बस, तिमीले याकूबलाई न असल कुरा भन न खराब नै। 25। तब लाबानले याकूबलाई भेटाए। त्यस बेला याकूबले पहाडमा आफ्ना पाल टाँगेका थिए अनि लाबानले चाहिँ आफ्ना दाजुभाइहरूसित गिलादको पहाडमा पाल टाँगे। 26। अनि लाबानले याकूबलाई भने, तिमी त मैले थाहा नपाउने गरी सुटुक्क हिँड्यौ र मेरा छोरीहरूलाई तरवारले जितेका कैदीहरूलाई झैँ गरी लिएर गयौ। तिमीले गरेको यो के हो? 27। तिमी किन सुटुक्कै भाग्यौ? मबाट लुकी चोरी गइहाल्यौ र मलाई भनेनौ। म तिमीलाई आनन्दसँग गीतहरू गाउँदै र खैजडी र वीणा बजाउँदै बिदा गर्ने थिएँ। 28। अनि तिमीले मलाई मेरा छोराहरू र मेरा छोरीहरूलाई चुम्बन गर्न समेत दिएनौ। अहिले यसो गरेर तिमीले मूर्खता गरेका छौ। 29। मेरो हातमा तिमीहरूको हानि गर्ने शक्ति छ, तर हिजो राति तिमीहरूका बुबाका परमेश्वरले मलाई यसो भन्नुभयो, आफ्नो विषयमा होसियार बस, तिमीले याकूबलाई न असल कुरा भन न खराब नै। 30। अनि अब तिमीले आफ्ना बुबाको घरको यति बढी चाहना गरेका हुनाले तिमीले पक्का पनि जानै पर्थ्यो, तर तिमीले मेरा देवताहरू किन चोर्यौ? 31। तब याकूबले लाबानलाई जवाफ दिँदै भने, कहीँ तपाईँले आफ्ना छोरीहरूलाई जबरजस्ती मबाट खोसेर लानुहुन्छ कि भनेर मैले सोचेको हुनाले म डराएँ। 32। जससँग तपाईँले आफ्ना देवताहरू भेटाउनुहुनेछ त्यो बाँच्ने छैन। मसँग तपाईँको जे छ सो हाम्रा दाजुभाइहरूको सामु आफैले चिन्नुहोस् र साथमा लैजानुहोस्, किनकि राहेलले ती चोरेकी छिन् भनी याकूबलाई थाहा थिएन। 33। तब लाबान याकूबको पालभित्र, लेआको पालभित्र र दुई सहेलीका पालहरूभित्र गए, तर तिनले ती भेटाएनन्। त्यसपछि तिनी लेआको पालबाट निस्केर राहेलको पालभित्र पसे। 34। तर राहेलले ती घर देवताहरू लिएर तिनलाई ऊँटको काठीभित्र राखेकी थिइन् र तीमाथि बसेकी थिइन्। अनि लाबानले सारा पाल तलासी गरे, तर भेटाएनन्। 35। अनि यिनले आफ्ना बुबालाई भनिन्, म तपाईँको सामु उठ्न सक्दिनँ, यस कुराले मेरा प्रभुलाई नाराज नतुल्याओस्, किनकि म स्त्रीहरूको रीतिमा छु। अनि तिनले खोजे, तर ती घर देवताहरू भेटाएनन्। 36। तब याकूब क्रोधित भए र लाबानसँग झगडा गरे। अनि याकूबले जवाब दिँदै लाबानलाई भने, मेरो अपराध के हो, मेरो पाप के हो र तपाईँ यति साह्रै मलाई पिछा गर्नुभयो? 37। यद्यपि तपाईँले मेरा जम्मै माल सामानहरू तलासी गर्नुभयो, त के तपाईँको घरका सबै माल सामानहरू मध्ये तपाईँले कुनै कुरा भेटाउनुभयो? यहाँ मेरा दाजुभाइहरू र तपाईँका दाजुभाइहरूको सामु त्यो कुरा राख्नुहोस् र उनीहरूले हामी दुईजनाको बीचमा न्याय गरून्। 38। यी 20 वर्षसम्म म तपाईँसँग रहेँ। तपाईँका भेडीहरू र तपाईँका बाख्रीहरूले कहिल्यै बच्चा तुल्याएनन्, न त तपाईँको बगालका भेडाहरू मैले खाएँ। 39। जङ्गली पशुहरूद्वारा फारिएकोलाई मैले तपाईँ कहाँ ल्याइनँ, मैले नै त्यसको हानि सहे, चाहे दिनमा चोरिएको होस् वा रातमा चोरिएको होस्, तपाईँले मेरो हातबाट त्यसको क्षतिपूर्ति लिनुभयो। 40। मेरो हालत यस्तो थियो, दिनमा मलाई गर्मीले खान्थ्यो र रातमा तुषारोले, अनि मेरो निन्द्रा मेरा आँखाबाट भाग्थ्यो। 41। यस प्रकारले म तपाईँको घरमा 20 वर्ष बसेँ। मैले तपाईँका दुईजना छोरीहरूका निम्ति 14 वर्ष तपाईँको सेवा गरेँ र तपाईँका भेडा बाख्राहरूका निम्ति 6 वर्ष, अनि तपाईँले मेरो ज्याला 10 पल्ट बदल्नुभयो। 42। मेरा बुबाका परमेश्वर, अब्राहमका परमेश्वर अनि इसहाकको भय मेरो साथमा नहुनु भएको भए निश्चय नै तपाईँले मलाई अहिले रितै पठाउनुहुने थियो। परमेश्वरले मेरो कष्ट र मेरा हातको परिश्रम देख्नुभयो र हिजो राति तपाईँलाई हप्काउनुभयो। 43।
अनि लाबानले जवाफ दिँदै याकूबलाई भने, यी छोरीहरू मेरा छोरीहरू हुन्, यी नानीहरू मेरा नानीहरू हुन्, यी भेडा बाख्राहरू मेरा भेडा बाख्राहरू हुन् र तिमीले देखेका यी सबै थोक मेरा हुन्। तर आज यी मेरा छोरीहरूलाई वा तिनीहरूले जन्माएका तिनीहरूका छोरा छोरीहरूलाई म के गर्न सक्छु र? 44। यसकारण अब आऊ, तिमी र म हामी एउटा बाचा बाँधौँ र यो चाहिँ मेरो र तिम्रो बीचमा एउटा साक्षीका निम्ति होस्। लाबान र याकूबको बीचको सम्झौता। 45। तब याकूबले एउटा ढुङ्गा लिए र त्यसलाई खाँबा झैँ खडा पारे। 46। अनि याकूबले आफ्ना दाजुभाइहरूलाई भने, ढुङ्गाहरू बटुल। अनि तिनीहरूले ढुङ्गाहरू लिएर एउटा रास बनाए अनि उनीहरूले त्यहाँ त्यस रासमाथि खाए। 47। अनि लाबानले त्यसलाई यगर सहदुता भन्ने नाम दिए, तर याकूबले त्यसलाई गलेद नाम दिए। 48। अनि लाबानले भने, यो रास चाहिँ मेरो र तिम्रो बीचमा आज साक्षी हो, यसै कारण यसको नाम गलेद भनिएको हो। 49। र मिच्पा पनि, किनकि तिनले भने, जब हामी एक अर्काबाट अलग हुन्छौँ तब परमप्रभु मेरो र तिम्रो बीचमा पहरा बसुन्। 50। तिमीले मेरा छोरीहरूलाई कष्ट दियौ भने अथवा मेरा छोरीहरू बाहेक तिमीले अरू पत्नीहरू ल्यायौ भने हामीसँग अरू कोही मानिस छैन। हेर, मेरो र तिम्रो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। 51। अनि लाबानले याकूबलाई भने, यो रास हेर र यो खाँबा हेर, जो मैले मेरो र तिम्रो बीचमा खडा गरेको छु। 52। यो रास साक्षी होस्, यो खाँबो पनि साक्षी होस् कि हानि गर्नका निम्ति म यो रास नाघेर तिमी कहाँ आउने छैन र तिमी पनि यो रास र यो खाँबो नाघेर म कहाँ आउने छैनौ। 53। अब्राहमका परमेश्वर र नाहोरका परमेश्वर, उनीहरूका पिताका परमेश्वरले हामी दुईजनाको बीचमा न्याय गरून्। अनि याकूबले आफ्ना बुबा इसहाकका भयको नाममा शपथ खाए। 54। तब याकूबले पहाडमाथि बलि चढाए र आफ्ना दाजुभाइहरूलाई रोटी खान बोलाए अनि उनीहरूले रोटी खाए र त्यस पहाडमा रात बिताए। 55। अनि लाबान एकाबिहानै उठे अनि आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई चुम्बन गरे र तिनीहरूलाई आशीर्वाद दिए। अनि लाबान बिदा लिएर आफ्नो ठाउँमा फर्के। हवस् मित्रहरू, आज हामीले उत्पत्ति 31 अध्यायको 1 देखि 55 पदसम्म पढ्यौँ। यहाँ एकदमै साधारण कुराहरू छ। यो याकूब चाहिँ लाबानको सामुबाट भागेको कुराहरू छ। लाबान चाहिँ याकूबको ससुरा हो। लाबान यसरी के अरे याकूब लाबानको घरमा 20 वर्ष बसेको कुरा हामीले थाहा पायौँ। 14 वर्ष चाहिँ दुईजना छोरीहरूको निम्ति सेवा गरेको छ, 7-7 वर्ष लेआ र राहेलको निम्ति, अनि अरू 6 वर्ष चाहिँ उसको भेडा बाख्राहरू चराएर अघि गोठालो काम गरेर बसेको कुराहरू छ। अनि अन्तमा चाहिँ 20 वर्ष पछाडि याकूब आफ्नो स्वास्नीहरू होइन नानीहरू लिएर धन सम्पत्ति जे जति त्यहाँ बस्दा उनले कमाएका थिए सबै लिएर भागेको कुरा, अनि भाग्दा उसको ससुराले पिछा गरेर भेटाएको कुराहरू, अनि उनीहरू बिचमा एउटा सम्झौता भएको कुराहरू पढेका छौँ। यो साधारण कुराहरू छ, तरै पनि हामीले यी कुराहरूलाई मनन गर्नुपर्छ। यो घटना हो एउटा, यो यस्तै घटनाक्रमहरू छ बाइबलमा। यसरी नै हामी पढ्दै जानेछौँ, बुझ्दै जानेछौँ। हवस् मित्रहरू, आजलाई हामी यहीँ राख्नेछौँ।